एउटा षड्यन्त्र भएको जस्तो पनि मलाई लाग्छ कि जहाँसम्म है, पोस्टमार्टममा पनि तलमाथि गर्न पाइन्छ भन्ने जालसाज हो जस्तो पनि मलाई लाग्छ कि जहाँसम्म। उहाँले यति मत पाएर जित्नुभयो, विजयी हुनुभयो, मान्छेको डेड बडी कुन अवस्थामा हुन्छ चित्त त कसरी बुझ्न सक्छ र? त्यहाँ स्पष्ट रूपमा कानुनको किताब पल्टाएर हेर्दाखेरि पनि त्यहाँ लेखिएको छ आत्महत्या गरेको माइती पक्षलाई नै ढुङ्गामुढा गरियो। उहाँहरू त नरम भएर नरम स्वभावले आउनुपर्ने हो।
नमस्कार दर्शकबिन, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ मेगा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, म निरन्तर रिपोर्टिङको क्रममा छु र तपाईँहरूलाई बारम्बार प्रत्येक स्वस्तिका लिङ्देन लिम्बूसँगका कुराकानी जोडिरहेको छु र उहाँको जुन हत्या गरिएको हो, आत्महत्या होइन भन्ने विषयमा युवाहरूको जनमात छ। उहाँहरूले भन्नुभएको छ हामीलाई लागेको कुराहरू हामी मिडियामा बोल्छौँ भन्नुभएको छ। उहाँहरूसँगको कुराकानीमा जस्ताको तस्तै जोड्न चाहन्छु। सर नमस्ते,
नमस्कार,
हजुरको शुभ नाम स्पष्ट दर्शकहरूलाई तपाईँको घर र शुभ नाम खुलाइदिनुहोस् न।
मेरो नाम आशिष मल्ल ठकुरी र मेरो घर अहिले हाल उपमहानगरपालिका नेपालगञ्ज वार्ड नम्बर 4।
तपाईँले यसभन्दा अगाडि स्वस्तिका लिङ्देन लिम्बू जुन हत्या गरिएको हो भनेर तपाईँहरूले भनिरहनु भएको छ, उहाँसँग भेटघाट चिन्नु भएको थियो नजिकदेखि कि के थियो?
खास मैले अब उहाँसँग भेट्नुभन्दा पनि उहाँसँग चाहिँ परिचयको वातावरण पनि थिएन पहिला योभन्दा अगाडि, र उहाँको जो अङ्कल हुनुहुन्छ उहाँ चाहिँ नै हामीसँग अलिकति नजिक टचमा भएको कारणले गर्दाखेरि मेरो चाहिँ नै घरमा यस्तो यस्तो समस्या आइपऱ्यो र यस्तो घटना घट्यो भन्दाखेरि हामी सबै युवाहरू लाग्नुपर्छ भन्ने हिसाबले चाहिँ नै हामी लागि परेका छौँ सबै। र अहिलेको सन्दर्भमा प्रत्येक भनौँ पुरै नेपाल अधिराज्यभरि नै यस्ता घटनाहरू घटिरहेको छन् र हामीलाई कता कता महसुस के हुन्छ भन्दाखेरि हामी आफैमा पनि आम जनतामा एउटा कानुनप्रति विश्वास उडेको जस्तो आभास हुन्छ। र हेरौँ पश्चिम कैलालीकै घटना हेरौँ, एउटा भनौँ बहिनीको जुन घटना घटेको थियो, लगभग देशव्यापी आन्दोलन नै भयो होइन। त्यो घटनाले पनि सबै आम जनतामा के छ भन्दाखेरि कानुनप्रतिको एउटा विश्वास हुन्छ त्यो टुटे जस्तो मलाई महसुस हुन्छ। र निर्मला पन्तले आजसम्म पनि न्याय पाउन सकेकी छैनन् भन्ने मलाई लाग्छ जहाँसम्म।
जस्तो तपाईँको भनाइ निर्मला पन्तको चाहिँ हत्या गरिएको थियो, बलात्कार गरेर हत्या भएको थियो भन्ने कुरा सबैले बुझेका कुराहरू होइन, र उहाँले न्याय पाउनुभएको छैन र अहिले स्वस्तिका लिङ्देन लिम्बूलाई पनि त्यस्तै गर्न खोजिएको छ भनेर भन्नुभएको छ तपाईँहरूले। धेरैजनाको पनि यो गुनासो छ होइन। अब के छ त, तपाईँ युवाहरूले भन्नुभएको छ कि अब हामीलाई मनमा लागेका कुराहरू हामी भन्छौँ भन्नुभएको छ, तपाईँ के भन्नुहुन्छ? तपाईँहरूको नजरमा चाहिँ यो हत्यारा चाहिँ को हो जस्तो लाग्छ तपाईँको आफ्नो भनाइ?
मेरो अनुसन्धानबाट के लाग्छ भन्दाखेरि यो स्वस्तिका बहिनीको हत्या भएको नै हो होइन। एउटा त्यहाँ के कुरा देखा पर्छ भन्दाखेरि लगभग त्यहाँ घरमा हेर्ने हो भनेपछि, गएर हेर्ने हो भनेपछि सर सबै कहानीहरू एउटा आँखा नभएको अन्धालाई पनि हामीले सुनायौँ भनेपछि वास्तविक रूपमा उसको पति नै जो अहिले चाहिँ थुनाउमा छ, जो चाहिँ अनुसन्धानको दायरामा राखिएको छ, उनै हत्यारा हो भन्ने कुरा पुष्टि हुन जान्छ।
जस दर्शकबिन, सबैजनाको एउटै मात्रै भनाइरहेको छ कि हत्या मुकेशले नै गरेको हो भन्ने कुराहरू सबैजनाले भनिरहनु भएको छ। युवा शक्तिहरू बसिरहनु भएको छ, किनभने देशलाई युवाको धेरै नै खाँचो हुन्छ र हामी सबै युवाहरू भनेको देश परिवर्तन गर्नका लागि बनेका हौँ। अनावश्यक चिजमा भन्दा पनि राम्रो काममा ध्यान दिउँ।
र देश अवश्य पनि परिवर्तन हुनेछ। जसरी अहिले यहाँ नेपालगञ्जका युवाहरू हुनुहुन्छ, स्वस्तिका लिङ्देन लिम्बूको हत्या गरिएको हो, यसलाई चाहिँ सजाय जन्म कैद हुनुपर्छ भनेर उहाँहरू सबैजनाको भनाइरहेको छ। पीडितलाई साथ सपोर्ट दिइरहनु भएको छ, जस्तो तपाईँहरूले पनि साथ सपोर्ट दिइरहनु भएको छ होइन, लागिरहनु भएको छ। अन्य धेरैजना चाहिँ जनमाझहरू आज आक्रोशमा हुनुहुन्छ, तपाईँहरूको पनि आक्रोश छ। भोलिको दिनमा यस्तो हत्या गर्ने जुन अपराधीहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि एउटा हाम्रो छोरी चेली आज जसको हत्या भएको छ, भोलिको दिनमा यही समस्या उहाँलाई पनि पर्न आउन सक्छ होइन। यहाँ चाहिँ नि यो हत्या भएको आम जनतालाई थाहा छ। तपाईँले यो मिडियाले जुन पोस्ट गरेको हुन्छ त्यसको कमेन्टमा पनि हेर्न सक्नुहुन्छ। उहाँले त प्रत्यक्षदर्शी देख्नु भएको पनि छैन, घटनाको विस्तृत जानकारी पनि नहोला, तर मिडियाले लेख्दै बापत पनि उहाँहरूले तल कमेन्टमा के गर्नुभएको हुन्छ भन्दाखेरि यो हत्या नै हो, यो त एउटा बच्चाले पनि सर एउटा कहानी भनिदियो भनेपछि यो हत्या नै हो मम्मी भनेर भन्न सक्छ भनेपछि हामी त एउटा प्रत्यक्षदर्शी भएर त्यहाँनिर हत्याको जुन हत्या भएको ठाउँ छ त्यो ठाउँलाई हामीले प्रत्यक्षदर्शीका रूपमा हामीले हेरेका छौँ। त्यसलाई हेर्दाखेरि के हुन्छ भने यहाँनिर हेर्दाखेरि त्यो आत्महत्या होइन हत्या हो भन्ने पुष्टि हुन जान्छ त्यहाँसम्म। र आज यो हत्याको विषयलाई लिएर राजनीतिकरण भएको हामी देख्न सक्छौँ। र यहाँको जुन अहिले चाहिँ यो विस्तृत रूपमा यो एयरपोर्टमा यहाँको जो वडा अध्यक्ष हुनुहुन्छ उहाँलाई म एउटा जानकारी के दिन चाहन्छु भन्दाखेरि उहाँ त एउटा जिम्मेवार सम्हालेको, यो ठाउँको जिम्मेवार सम्हालेको व्यक्तित्व हो नि त। भनेपछि उहाँलाई चाहिँ नि यहाँका जनताले, आम जनताले विश्वास गरेर हाम्रो गार्जियनसिप एउटा लिडिङ गर्ने लिडरसिप दिएको छ भनेपछि उहाँ अहिलेसम्म यो हत्या भएको 18 दिन बित्दा पनि किन यहाँ चाहिँ नि देखामुखा भएको छैन, उहाँको आउनु भएको पनि छैन, यो ठाउँमा आउनु भएको छैन उहाँ भनेपछि यो हाम्रो गुनासो हो के। हिजोको दिनमा युवाहरूले नै सपोर्ट गरेर यहाँका जनताले नै सपोर्ट गरेर चाहिँ उहाँलाई त्यो ठाउँमा एउटा जिम्मेवारी ठाउँमा हामीले पठायौँ भनेपछि उहाँ त एउटा अभिभावक हो नि हाम्रो, जे जस्तो भए पनि उहाँ आजको दिनमा यहाँ आउनुपर्ने, हाम्रो सुख दुःखमा साथ दिनुपर्ने ठाउँमा उहाँले चाहिँ माथिबाट दबाब आयो र भोलिको दिनमा यो मेरो पद रहला नरहला भन्ने त्यो एउटा मानसिकता बनाएर आज चटक्कै यो ठाउँलाई बिर्सिनु त भएन नि। जुन ठाउँबाट उहाँले एउटा आफ्नो जुन अस्तित्व पाउनु भएको छ अहिले, त्यो भोलिको दिनमा जनताको विश्वास उहाँले गुमाउनु भयो भने चाहिँ सायद भोलिको दिनमा रहला नरहला, म यति भन्न चाहन्छु।
जे होस् तपाईँको भनाइ, यहाँका जुन प्रतिनिधि हुनुहुन्छ जसले चाहिँ वडा अध्यक्षको पद खाइरहनु भएको छ, जित्नुभयो, उहाँले चाहिँ तपाईँको यो हरेक कुरालाई चाहिँ साथ दिइरहनु भएको छैन। स्वस्तिकाको हत्या भएको हो, यो आत्महत्या होइन भन्ने कुरामा चाहिँ उहाँको कहिले पनि आएर यहाँ तपाईँहरूलाई समर्थन साथ दिनुभएको छैन भन्ने तपाईँको आक्रोश।
एकदमै आजसम्म वडा अध्यक्षज्यूलाई हामीले यहाँ देखाए पनि छैनौँ। जबबाट यो घटना भयो त्यहाँदेखि हामीले चाहिँ उहाँ आफै थाहा पाएर आउनुपर्ने हो। यस्तो अवस्थामा उहाँले आफै गार्जियनसिप गरेर अब के गर्नुपर्छ त भनेर उहाँले सल्लाह सुझाव दिने ठाउँमा उहाँले आफ्नो सकल समेत आज देखाउनु भएको छैन। र म खबरदार गर्छु सबैलाई कि आम युवा यदि हामी एकजुट भयौँ भनेपछि, आम युवाले यदि हामीले आवाज उठायौँ भनेपछि कुनै पनि शक्ति युवाको अगाडि टिक्न सक्दैन भन्ने मेरो जिज्ञासा छ।
जे होस् एकदमै, किनभने युवा शक्ति भनेको देशको परिवर्तन हो, देशको एउटा अङ्ग हो, किनभने देश बनाउने बिगार्ने भनेको युवामै हुन्छ। एकदमै खुसी लाग्यो तपाईँका विचारहरू। साथै यो जसरी मेडिकल रिपोर्टमा चाहिँ चित्त नबुझेको कुराहरू आइरहेछ, यस विषयमा तपाईँ के भन्नुहुन्छ? युवा नेतृत्वको एउटा दायित्वको तरिकाले तपाईँ एउटा युवा नेतृत्व गरिरहनु भएको छ, सबै साथीहरू पनि हुनुहुन्छ, तपाईँ एउटा युवाको नाताले, आम नागरिकको नाताले त्यो रिपोर्टमा तपाईँको कतिको चित्त बुझाइछ? सबैजनाले चाहिँ चित्त बुझेन भन्नुभयो, तपाईँ के भन्नुहुन्छ?
चित्त त कसरी बुझ्न सक्छ र? त्यहाँ स्पष्ट रूपमा कानुनको किताब पल्टाएर हेर्दाखेरि पनि त्यहाँ लेखिएको छ आत्महत्या गरेको मान्छेको डेड बडी कुन अवस्थामा हुन्छ। आत्महत्या गरिसकेपछि त्यसको जुन डेड बडीको आँखा बाहिर निस्किनु पर्ने हो त्यो हामीले देख्न सक्दैनौँ।
र जुन जिब्रो बाहिर निस्किनु पर्ने हो त्यो देख्न सक्दैनौँ। डेड बडीलाई हामीले एकदम नर्मल हिसाबले देखिरहेको छौँ र जुन कानुनको किताबमा जुन लेखिएको छ त्योसँग मेल खाँदैन भनेपछि हामीलाई चित्त बुझ्ने त कुरै भएन।
जस्तो तपाईँको भनाइ चाहिँ उहाँहरूको रिपोर्ट, त्यो जुन रिपोर्ट छ त्यो चाहिँ स्पष्ट उहाँहरूले 7 जना डाक्टर राख्नुको अर्थ होइन, र त्यसमा चाहिँ सत्य तथ्य नलेखिनुको अर्थ बाहिरी पोस्टमार्टम रिपोर्ट चाहिँ गलत भएको भन्ने कुराहरू यहाँ सबैजनाको भनाइ छ। तपाईँको पनि भनाइ नै त्यही हो होइन?
डेफिनेटली भनाइ मेरो पनि त्यही नै हो, यसमा कुनै दुई मत छैन। र त्यहाँनिर जतिखेर भेरी हस्पिटलमा पोस्टमार्टमको क्रममा हामी सबै युवा लगायत सम्पूर्ण आम जनताहरू त्यहाँ उपस्थित भयौँ, त्यतिखेर चाहिँ नि एउटा षड्यन्त्र भएको जस्तो पनि मलाई लाग्छ कि जहाँसम्म है। त्यहाँनिर पोस्टमार्टम हुँदै गर्दाखेरि हामी सबैजना एउटा उद्देश्य बोकेर हिँडेका छौँ कि पोस्टमार्टम आज गराउनुपर्छ भनेर आम पब्लिकहरू पोस्टमार्टमको लागि नै उहाँ हस्पिटलमा जानुभएको छ। र 81 त्यो जसले हत्या गराइएको छ त्यो पक्षको चाहिँ नि दुई चारजना युवा आएर ढुङ्गामुढा गरेर चाहिँ नि त्यो जुन हाम्रो सोचलाई चाहिँ नि मोटिभेट गर्ने हिसाबले चाहिँ नि त्यहाँ ढुङ्गा प्रहार गरियो कि जस्तो पनि मलाई लाग्छ। किन भन्दाखेरि अब त्यहाँ हजुरको पोस्टमार्टम रिपोर्टका लागि हाम्रो ध्यान त्यहाँ हुन्थ्यो भनेपछि हामीले डक्टरहरूसँग धेरै कुराहरू धेरै जिज्ञासाहरू राख्न सक्थ्यौँ कि, तर त्यो कुराले जुन ढुङ्गाहरू प्रहार गरियो त्यो कुराले के गरिदियो भन्दाखेरि आम पब्लिकलाई त्यतातिर मोटिभेट गरिदियो र त्यहाँ चाहिँ तिनीहरूको पोस्टमार्टममा पनि तलमाथि गर्न पाइन्छ भन्ने जालसाज हो जस्तो पनि मलाई लाग्छ कि जहाँसम्म।
जुन दिन चाहिँ पोस्टमार्टम हुँदै थियो त्यो दिन चाहिँ ढुङ्गामुढा भयो विपक्षको तर्फबाट होइन, जस्तो घरको तर्फबाट, जस्तो मुकेशको तर्फबाट, उहाँका आफन्तहरूबाट चाहिँ यो माइती पक्षलाई चाहिँ ढुङ्गामुढा गरियो होइन?
माइती पक्षलाई नै ढुङ्गामुढा गरियो। उहाँहरू त नरम भएर नरम स्वभावले आउनुपर्ने हो। एउटा जनताले मैले देखाएको थिएँ, उहाँले एउटा आफै के हाल्नु भएको थियो, उहाँले यति मत पाएर जित्नुभयो, विजयी हुनुभयो भन्ने चाहिँ लगभग 32,000 जनताले साथ दिएर त उहाँ आज त्यो ठाउँमा पुग्नु भएको छ नि। भोलि चाहिँ नि आफ्नै घर परिवार र घर व्यवहार उहाँले मिलाउन सक्नु भएन र आफ्नै घरभित्र उहाँको छोराले होस् या नातिले होस् प्रष्ट देखिन्छ कि उहाँ उसले गल्ती गरेको छ, दोषीले न्याय के अरे दोषीले चाहिँ सजाय पाउनुपर्छ, पीडितले न्याय पाउनुपर्छ भन्ने ठाउँमा उहाँले आवाज उठाउनु पर्ने ठाउँमा उहाँले साथ दिइराख्नु भएको छ उसलाई भनेपछि सुरुवात आफ्नै घरबाट गर्नुपर्छ। नन्दलालजीले जो आज आफ्नो नातिलाई जुन सपोर्ट गरिराख्नु भएको छ, एउटा नेतृत्व बोकेका एउटा जिम्मेवार व्यक्तिले एउटा घरको मान्छे भनेर काखी च्याप्नु भएन एक किसिमले, उसलाई चाहिँ नै सपोर्ट दिएर अझै उसको हौसला बढाइदिनु भएन। भोलिका दिनमा आज जुन घटना उसले स्वास्नीमाथि गर्यो, घटायो, त्यो घटना फेरि भोलिका दिनमा उसले घर परिवारमा आमा बाउमाथि पनि दोहोऱ्याउन सक्छ, दोहोऱ्याउँदैन भन्ने यसमा दुई मत छैन। र उसले एउटा 32,000 मत पाएर चाहिँ जुन जनताको विश्वास जितेको छ, भोलिका दिनमा के थाहा उसले त्यो विश्वास गुमाउन पनि सक्छ। र उसले चाहिँ नि एउटा राष्ट्र नै सुधार्छु र राष्ट्रको जिम्मेवार व्यक्ति बन्छु भनेर जुन उद्देश्य बोकेर हिँड्नु भएको छ, उहाँले एउटा आफ्नै घर परिवारबाट चाहिँ नि एउटा पाठ सिक्नु पर्यो। आज ऊ दोषी हो थाहा हुँदा हुँदै पनि उसलाई सेप्नुहुन्छ र उहाँ उसलाई चाहिँ नि सपोर्ट गर्नुहुन्छ भने भोलि यसको परिणाम अर्कै आउन सक्छ मलाई जहाँसम्म लाग्छ। र उसलाई चाहिँ नि कारबाही हुनुपर्छ भन्नेमा उहाँहरूले पनि एउटा चाहिँ नि मनसाय बोक्नुभयो भनेपछि भोलि उहाँको आउने पिँढीले पनि त्यो कुरा एकदम ध्यान दिनेछ कि हामीले यस्तो गल्ती दोहोऱ्याउनुहुन्न भन्ने कुरा मलाई लाग्छ।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो युवा जसले चाहिँ परिवारलाई, पीडित पक्षलाई साथ सपोर्ट गरिरहनु भएको छ। सबैजना युवाहरू जनमाझ तपाईँले हेरिसक्नु भएको छ र सम्पूर्ण आमा बुवा वृद्धदेखि लिएर बच्चासम्मदेखि लिएर युवासम्मको साथ सपोर्ट भइरहेको छ पीडित पक्षलाई र उहाँहरूले चेतावनी दिनुभएको छ, राजनीतिको आडमा पावर नदेखाउनुहोस्, हामीले नै बनाएका हौँ तपाईँहरूलाई, भोलिको दिनमा तपाईँसँग जसरी हामीले बनायौँ र बिगार्न पनि सक्छौँ भन्ने उहाँको चेतावनी थियो। तपाईँहरूले बुझिसक्नुभयो। जस्ताको तस्तै हामीहरूले यस कार्यक्रम जनगुनासोमा यो पेश गरिरहेका छौँ र अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
दर्शकबिनहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि, जसले यो मेगा टेलिभिजन हेरेर जुन हाम्रो यो अन्तर्वार्ता हेरिराख्नु भएको छ, यो हाम्रो मात्र समस्या होइन, यो नेपालगञ्जवासीको मात्र समस्या होइन, यो समग्र नेपालमा जति पनि छरिएर बस्नुभएका नेपाली दाजुभाइहरू हुनुहुन्छ, हामी सबैको समस्या हो। स्वस्तिका लिम्बू हाम्रो नेपालगञ्जको मात्र चेली होइन, यो नेपालकै एउटा चेली हो। भोलि गएर उनी एउटा नेपालकै एउटा जिम्मेवार मान्छे पनि बन्न सक्थ्यो होइन। एउटा पढाइको सिलसिलामा पढाइको एउटा निरन्तरता दिइरहेको एउटा त्यस्तो होनहार चेली हो। र हामीले यसलाई चाहिँ यो विषयमा जुन आज नेपालगञ्जमा मात्र आवाज उठाइरहेका छौँ, यो देशव्यापी रूपमा हामीले भोलिको दिनमा चाहिँ सम्पूर्ण नेपालीहरूले आवाज उठाउनु पर्ने हुन्छ र घर घरबाट निस्केर हामीले न्यायका विरुद्ध लड्नुपर्ने हुन्छ र त्यसमा हामी कदापि पनि पछि हट्ने छैनौँ। र नेपालगञ्जका युवाहरूलाई यति कमजोर नठान्नुहोस् कि भोलि निर्मला पन्तको जस्तो हामीले चाहिँ यसलाई पनि एउटा राजनीतिक दबाब होस् या सत्ताको पावरले हामी चाहिँ यसलाई काखापाखा लगाउँला भन्ने कदापि नसोच्नुहोला। हामी नेपालगञ्जको युवामा यति आग छ कि हिजोका दिनमा तपाईँहरूलाई चाहिँ यही ठाउँबाट हामीले प्रधानमन्त्री समेत पनि बनायौँ र अहिले गएर धेरै मन्त्रीहरू पनि यही ठाउँबाट मन्त्री पद सम्हालेर बस्नु भएको छ। र भोलिको दिनमा आम युवाहरू हामी यदि जाग्यौँ र उठ्यौँ भनेपछि तपाईँहरूलाई सम्हाल्न गाह्रो होला।
युवाको आक्रोश तपाईँहरूले हेरिसक्नुभयो, जुन आक्रोश उहाँहरूले देखाउनुभयो, अवश्य पनि पक्कै पनि देशका युवाले चाह्यो भने जे पनि हुन सक्छ। परिवर्तन र बिगार्ने भनेको युवाको हातमा हुन्छ। यहाँ सबैजनालाई यो जानकारी मैले नेपालगञ्जको राजा एयरपोर्टबाट रिपोर्टिङ गरेको थिएँ र उहाँहरूका युवाहरूका भनाइ कस्तो लाग्यो यहाँ सबैजनाले अवश्य पनि सल्लाह सुझाव दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।